चाहिँ बजारमा हुने विभिन्न किसिमका क्रियाकलापहरूको बारेमा सञ्चार माध्यममा अथवा जनचासोको रूपमा विभिन्न विषयहरू आइरहेका हुन्छन्। तथापि त्यसलाई चिर्दै हामीले चाहिँ सञ्चार माध्यममा आउने जस्ता नकारात्मक कुराहरू आउन नदिनेतर्फ उद्योग वाणिज्य सङ्घको तर्फबाट अत्यन्त सजगतापूर्वक आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउनुहुनेछ। र हामी प्रशासन प्रहरीको तर्फबाट अथवा नियमनकारी निकायको तर्फबाट पनि यहाँहरूलाई चाहिँ हतोत्साही नगर्ने गरी उहाँलाई चाहिँ जनचेतनामूलक कार्यक्रमहरू अथवा अवेरनेस क्रिएट गरेर जे जति हो आफूले चाहिँ लिनुपर्ने नाफा, कानुनले दिनुपर्ने नाफा लिएर व्यापार व्यवसायलाई चाहिँ एकदम सिस्टममा राखेर यहाँले आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउनुहुनेछ, ताकि सञ्चार माध्यममा अथवा पत्रकारहरूबाट चाहिँ यहाँ यस्तो भएको छ, यस्तो भएको छ भन्ने चाहिँ आएपछि हामीले यहाँहरू समक्ष गएर भोलि फेरि अनुगमन गर्दा चाहिँ केही त्रुटि कमजोरीहरू देखिए भने त्यसमा चाहिँ अलि सम्बन्धमा असहजता हुनसक्छ।
धन्यवाद।
त्यसकारण त्यो परिस्थिति आउन नदिनको लागि मलाई लाग्छ, म विश्वस्त छु, रामेछापका उद्योग व्यवसाय औद्योगिक व्यवसायीहरूबाट चाहिँ एउटा मर्यादित र स्वच्छ प्रतिस्पर्धाका साथ चाहिँ व्यापार व्यवसायलाई अगाडि बढाउनुहुन्छ। र दसैँ तिहारको चाहिँ मुखमा छौँ, यहाँ विभिन्न किसिमका चोरी चाकरीका चाहिँ घटनाहरू पनि हुन सक्छन्। त्यसलाई मध्यनजर गरेर यहाँहरूले आफ्नो व्यापार व्यवसाय हाम्रो चाहिँ एउटा उखानै पनि छ, आफ्नो चाहिँ तालाचाबी बलियो भने अरूलाई चाहिँ दोष नलाउनु भन्ने चाहिँ जुन एउटा हाम्रो पुरानो कहावत नै छ, त्यो अनुसार आफूलाई चाहिँ आफ्नो व्यापार व्यवसाय पनि राम्रोसँग अगाडि बढाउने, आफ्नो चाहिँ व्यवसायको चाहिँ सुरक्षा, सरसामानको सुरक्षा, नगद लगायतको चाहिँ सुरक्षाको लागि यहाँहरूले चाहिँ ध्यान दिनुहुनेछ। बजारमा स्थानीय नगरपालिका प्रहरीको तर्फबाट विभिन्न सिसी क्यामेराहरू व्यवस्था गरिएको छ। अघि हामी भर्खरै पनि नगरपालिकामा पुगेर नगर प्रमुखज्यूसँग छलफल गऱ्यौँ। अझै थप के कति चाहिँ त्यो चाहिँ सिसी क्यामेराहरू राखेर बजारलाई सुरक्षित बनाउन सकिन्छ त्यसबारेमा चाहिँ सल्लाह गरेर भन्नुभएको छ। हामी प्रहरी प्रशासन मिलेर त्यसलाई चाहिँ कसरी अझै व्यवस्थित गर्न सकिन्छ भन्ने हामी सोचिरहेका छौँ भने व्यक्तिगत रूपमा तपाईँहरू व्यवसायीहरूले पनि आफ्नो व्यवसायसँग सम्बन्धित लाई चाहिँ कभरेज गर्ने गरी यहाँहरूले राख्नु नै भएको छ। धेरैजसो व्यापार व्यवसायीहरूले अहिलेको दिनमा अझै त्यसलाई चाहिँ बढी कभरेज गर्ने गरी चाहिँ तपाईँहरूले चाहिँ सिसी क्यामेरा लगायतका यो चाहिँ सुरक्षाका चाहिँ सावधानीहरू अप्नाउनुहुन्छ, ताकि तपाईँहरू व्यक्तिगत रूपमा त तपाईँहरू चाहिँ सुरक्षित हुनुहुनेछ। त्यसले गर्दा हामी सुरक्षा निकायलाई पनि तपाईँहरूको सहारा मद्दत लिएर त्यो चाहिँ उपकरणको प्रयोग गरेर हामीले पनि चाहिँ सुरक्षाका अरू चाहिँ चुनौतीहरूलाई समाधान गर्नको लागि हामीलाई सहज हुन्छ। त्यस कारण चाहिँ म तपाईँहरूले मलाई बोलाउनु भए तापनि आज म सिङ्गो सुरक्षाको टिम लिएर तपाईँहरूसँग किन आएको छु भन्दा तपाईँहरू हामी चाहिँ एकदम नङ्ग्रो मासु हो। यो बजार म यसको पनि 3-4 जिल्लाको प्रमुख जिल्ला अधिकारी भएर मैले काम गरिसकेँ। म्याग्दी भयो, डडेलधुरा भयो, स्याङ्जा भयो, लगायत चितवनमा म सहायक जिल्ला ठुलो एउटा चाहिँ व्यापार व्यवसाय हुने ठाउँ हो। त्यहाँ चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ जति पनि हामी प्रशासनको तर्फबाट त्यहाँ उपस्थित हुन्छौँ, तपाईँहरू उद्योग व्यवसायीहरू हुनुहुन्छ, यसमा नङ्ग्रो मासुको सम्बन्ध हो। तपाईँहरूले हाम्रो सहयोग, हामीले तपाईँहरूको सहयोग, किन भन्दा कुनै पनि ठाउँमा त्यहाँको चाहिँ समाज कस्तो छ, बजार कस्तो छ भनेको तपाईँहरूको चाहिँ एउटा चाहिँ उपस्थितिले चाहिँ त्यसको चाहिँ एउटा ऐना दिने गर्छ। त्यस कारण तपाईँहरूले राम्रो किसिमले चाहिँ आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउनु भयो, अनुशासित मर्यादित रूपमा चाहिँ आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउनु र कहीँबाट गुनासो नआउने गरी चाहिँ व्यापार व्यवसायलाई अगाडि बढाउनु भयो। हामी नियमनकारी निकायहरूले पनि फेरि कसैको पोल उजुरीको आधारमा हामी तपाईँ कहाँ गएर चाहिँ फेरि असहज किसिमले चाहिँ तपाईँ हाम्रो बिचमा चाहिँ राति मुख लगाउने गरी चाहिँ त्यो अवस्था सिर्जना नहोस् भन्नेतर्फ हामी पनि सचेत छौँ र यहाँहरू पनि सचेतै हुनुहुन्छ। यसै सन्दर्भमा म अस्ति आएकै दिन हामी जिल्ला सुरक्षा समितिको बैठक बसेर एउटा के निर्णय गरेका छौँ भने तपाईँहरू लगायत यो विभिन्न क्षेत्रसित सम्बन्धित, चाहे त्यो बजार उद्योग वाणिज्य सङ्घसित होस्, यी यावत विषयहरू कालोबजारी, अब सामानहरूको चाहिँ के अरे चाहिँ कृत्रिम भण्डारण, अब यो गाडीहरूमा चाहिँ ओभरलोड, लागु औषध, अवैध मदिरा, यावत विषयहरू, जुवा तास, यी यावत विषयहरूलाई चाहिँ सम्बोधन गरेर हामीले चाहिँ एउटा सूचना चाहिँ जारी गर्ने, उहाँहरूलाई अनुरोध गर्ने, यदि त्यस्तो भए गरेको पाइएमा चाहिँ भोलि कानुनको दायरामा ल्याउने गरी हामीले चाहिँ एउटा निर्णय गऱ्यौँ र त्यही अनुसार मलाई लाग्छ प्रहरीबाट चाहिँ माइकिङ पनि भइरहेछ होला, हुनपर्छ, यहाँहरूलाई चाहिँ नभएको भए होला, हुन्छ भोलि भइसकेको छ भन्नुभएको छ। त्यो हिसाबले यस्ता गतिविधिहरूमा नगर्न, नगराउन र संलग्न नहुन हामीले अनुरोध। यो के भन्दा त्यो मान्छेलाई चाहिँ अवेर क्रिएट गर्ने, हामी नियमित रूपमा केही काम गरिरहेछौँ, अन्जानवश गल्ती काम गरिरहेछौँ भने पनि गर्दै जाँदा केही जस्तो लाग्दैन, तर कसैले त्यही विषयमा यस्तो नगर्नु है भनेर औँला ठडाएपछि मान्छे झसङ्ग भइन्छ। त्यसैको लागि मैले चाहिँ त्यो निर्णय गरेर अब त्यो त्यति नै अन्तिम होइन, त्यसले नै सबै कुराको समाधान गर्छ भने एउटा अवेरनेस क्रिएट गर्ने।
तराई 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 भोलि आउँछ।
त्यति हुँदाहुँदै पनि काहीँ केही भयो भने त्यही सूचनामा छ, काहीँ यस्तो भए गरेको अथवा सम्भावना भएको पाइएमा कानुन बमोजिम कारवाही हुनेछ भन्ने हामीले त्यही सूचनामा अनुरोध गरेका छौँ।
सिमेन्ट अर्को लाग्छ केटाहरूले गऱ्यो
मलाई लाग्छ दोस्रो अन्तिमतिरको विषय हामीले गर्नुपर्ने छैन, किन भन्दा मलाई लाग्छ तपाईँहरूले चाहिँ अगाडिका विषयहरूलाई नै सचेततापूर्वक चाहिँ आफ्नो क्षेत्रसँग सम्बन्धित सबै विषय छैनन्, त्यहाँ दुई चारवटा कुराहरू तपाईँसित सम्बन्धित छन्, ती विषयहरूलाई तपाईँहरूले चाहिँ पालना गर्नुहुनेछ।
गऱ्यो एरियामा तिन चार सय केटाहरू म्याचै
अरू विषय अरूहरूसँग सम्बन्धित छन्, ती कुराहरूलाई पनि हामीले चाहिँ अनुगमन गरेर अथवा अनुरोध गरेर, सुरुमा अनुरोध गर्ने हो, सचेत गराउने हो, अवेरनेस क्रिएट गर्ने हो।
बिहान सोध्छु। सोध्छु।
यति हुँदाहुँदै पनि अव्यवस्था देखियो भने त्यसलाई चाहिँ हामी फेरि अनुगमनको माध्यमद्वारा के भएको रहेछ यथार्थ पत्ता लगाएर त्यसमा यथार्थतामा आधारित भएर हामी कानुन बमोजिमको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ, यहाँहरूलाई थाहा नै छ। त्यस्तै।